नमस्कार साथीहरू, आज चाहिँ लामो समय पछाडि मौरी सम्बन्धी भन्दा नि अब यो मौरी के कसरी काम गरिरहेछ, यो चैत महिना अब सुरु हुन लाग्यो। यो अलिक हाइटमै पर्छ, यो 2100 समथिङ हाइटमा पर्छ। त्यही भएको हुनाले मौरीको निकै चलखेल छ, के कस्तो हुँदैछ भनेर तपाईँलाई देखाउन गइरहेको छु। लेख्नै पर्छ, त्यही भएर भाइले एकदम जतन गरेर चिनहरू पनि राम्रोसँग लाउनुहुन्छ। यो चाहिँ एकदम
देख्न सक्नुहुन्छ यो मौरीले चाहिँ मह चाहिँ एकदम लगाइसकेको जस्तो छ। अब यहाँनिर अब हेर्दाखेरि यसको बाहिरी कभर हेर्दै गर्दाखेरि अब मह चाहिँ यहाँ टन्नै छ जस्तो छ, किनभने यो घार पसिनाहरू एकदम धेरै निस्केको छ। यो बाहिरभरि नै पसिनाहरू यसरी निस्किरहेको छ नि त। त्यही भएको हुनाले यसमा मौरी चाहिँ मह चाहिँ एकदम लाग्छ छ। अब यसलाई चाहिँ बिस्तारै उघार्नुपर्छ, धेरै फास्ट गऱ्यो भने चाहिँ अब यो मौरीहरू बिच्किन्छ। त्यही भएको हुनाले बिस्तारै गर्नुपर्छ यो मौरीको काम गर्दाखेरि चाहिँ। देख्न सक्नुहुन्छ यो फ्रेम चाहिँ भन्नाले यो घारै अल्टर खालको राख्नु भएको रहेछ क्या भाइले। र अब यो अल्टर हुँदाखेरि यो मौरीहरूलाई असहज हुन्छ। त्यही भएको हुनाले अब यहाँ आधार चक्का पनि लाउनु भएको छैन छ भाइले। आधार चक्का नलागेको कारणले पनि अब यो चाकाहरू चाहिँ अलिक बाङ्गा बाङ्गा लगाएको छ, तर केही छैन। अब यो चाकले नै काटेर झार्ने गर्नुभएको छ यहाँ चाहिँ। आधार चक्का नलाउँदा चाहिँ अब अलिक ढिलो लाउने हुन्छ, तर यो सिजनमा चाहिँ छिटै लाउँछ। अब यसलाई म सिधा बनाइदिन्छु, प्रवेशद्वारदेखि सिधै हुनुपर्छ क्या यो फ्रेमको घार। यो घार अब अल्टर छ, त्यही भएर म यसलाई चाहिँ सिधा बनाइदिन्छु। भाले मौरीहरू पनि प्रशस्तै बनाइसकेको छ यो घारमा, मजबुत गोला छ एकदम। एक दुई साताभित्र चाहिँ अब यो मह पुरै मह लाउनेछ। अब यसरी बिस्तारै न्यानो राख्नुपर्छ। यत्रो माथि हाइटमा भए पनि यो मजबुत गोला छ एकदम। देख्न सक्नुभयो यो अलिक बाङ्गा बाङ्गै लाग्छ भित्र, आधार चक्का पनि छैन, त्यही भएको हुनाले पनि हुनसक्छ। र कसै मौरीहरूले यस्तै पनि लाउँछन्। र अब यसलाई आज चाहिँ म नकाटिकन यसलाई चाहिँ अब बन्द गरेर राख्ने। अब एक दुई साता पछाडि फेरि हेरेर अब मह पुरै लाग्छ भने चाहिँ अब काट्दाखेरि राम्रो हुन्छ। यो थोरै लगाइरहेछ, त्यही भएर यसलाई चाहिँ बन्द गर्ने काम हुँदैछ मेरो। र अब यसलाई बिस्तारै यसरी राखिदिनुपर्छ, छोपिदिनुपर्छ। यो पानीहरू अब यो शीतहरू झर्छ नि त यता त निकै धेरै नै, त्यही भएको हुनाले अब यसलाई बिस्तारै छोपिदिनुपर्छ। यो मौसम प्रतिकूलको कारणले गर्दाखेरि मौरीहरूलाई पनि धेरै असहज भइरहेको छ। दिन धुम्म धुम्म भइरहेछ, फागुनको महिना भए पनि। केही हद पानी परेर रोकिँदाखेरि चाहिँ मौरीले मह धेरै राम्रो लाउने सम्भावना हुन्छ। गत सालभन्दा यो साल चाहिँ वातावरणहरू एकदमै सुक्खाग्रस्त छ, त्यही भएको हुनाले मौरीहरूलाई पनि धेरै नै असहज छ, चरन क्षेत्रहरूको कमी। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि मन पर्यो भने लाइक सेयर कमेन्ट पनि गर्न सक्नुहुनेछ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु हुन्छ भन्ने आशा राखेकै छु। भिडियो के कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिन नबिर्सनुहोस्। यदि भिडियो मन परेन भने साथीहरू डिसलाइक पनि मजाले हान्न सक्नुहुनेछ भन्दै अर्को भिडियोमा भेट्ने नै छौँ।
त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। जय मौरी,